के के भेटियो हड्डीहरू चाहिँ?
हड्डीहरू यसमा अब टाउको, हात, खुट्टा हैन, यो अब मेरुदण्डहरू हैन, यस्तो हड्डीहरू चाहिँ निकालेर चाहिँ अब एकै ठाउँमा यहाँ राखिएको छ हैन।
हजुर। त्यो चाहिँ कस्तो पुरिएको छ त्यसलाई कि छैन?
अनि यसलाई हामीले यहाँ चाहिँ 113वटा समाधि स्थलबाट हड्डीहरू चाहिँ जम्मा गरेर यहाँ राखिएको छ।
हजुर। यो भित्र?
हजुर हजुर।
यसमा चाहिँ पहिले चाहिँ यो सिसा सेतो हुँदा त तलको हड्डीहरू सबै देखिन्थ्यो होला नि?
सिसा क्लियर हुँदाखेरि देखिन्थ्यो।
अहिले चाहिँ सिसा क्लियर छैन?
अहिले चाहिँ सिसा अलिकति फोहोर लेउ जमेकोले गर्दा देख्न सकिएन।
तपाईँलाई एउटा कुरा थाहा छ? यो मेरो पछाडि देखिएको छ नि, यहाँ 113वटा समाधि अथवा सिधा नेपाली भाषामा भन्दा 113वटा चिहानलाई एकै ठाउँ ल्याएर यो ठाउँमा राखिएको छ। मनमा कता कता थोरै डर पनि छ, थोरै त्रास पनि छ, तर एउटा आशा छ पुर्खाहरूले दुःख दिनुहुन्न। त्यो हुँदाखेरि म हिम्मत गर्दैछु त्यहाँ जाने। मलाई एकजना दाइले पनि सहयोग गर्नुभएको छ। यतापट्टि थोरै म तपाईँलाई देखाएँ। यहाँ तपाईँ धनकुटा जिल्लाको साँगुरीगढी गाउँपालिकामा यो ठ्याक्कै यतापट्टि बोर्ड देखाइदिनु होला। यो आत्मा बस्ने घर है। भेडेटार 6 र 7मा मगर बस्ती बस्न थालेको समयदेखि 65 सालसम्ममा समाधिस्थ हुनुभएका पुर्खाहरूको सम्मानको लागि बनाइएको समाधि स्थल। यतापट्टि देखाइदिनुहोस् न। यहाँ हेर्नुहोस् है, यो एकदम मलाई चाहिँ अब मन अलिकति ढक्क भएको छ होइन। यहाँ यतापट्टि आइदिनुहोस् त। यहाँ भित्रपट्टि चाहिँ कस्तो छ भने यो पर सिसाहरू देखिन्छ। ऊ त्यो सिसाको भित्र चाहिँ चिहानबाट निकालिएका कसैका हड्डी, हातका हड्डी, खुट्टाका हड्डी, कसैको टाउको हड्डी होला होइन, अथवा समाधिबाट निकालिएका हड्डीहरू सबै चाहिँ हाम्रो मगर पुर्खाहरूको होइन, 65 सालसम्ममा दिवंगत हुनुभएका पुर्खाहरूको सबै कुरा यहाँ छ। अब थोरै म यहाँ आउँदा डर पनि लागिरहेको छ मलाई, तर के छ भने यहाँको चाहिँ एउटा भिडियो मैले निर्माण गर्नुपर्छ, तपाईँहरूलाई यो ठाउँ पनि देखाउनुपर्छ, यो ठाउँ पनि चिनाउनुपर्छ भनेर आज म साँगुरीगढी गाउँपालिकामा छु होइन। थोरै यतापट्टि पनि देखाइदिनु होला। यो चाहिँ एकदम मजाले बनाइएको छ, ढुङ्गाहरू प्रयोग गरिएको छ र यो चाहिँ अमेरिकन विद्यार्थीहरूको समूहले बनाइदिएको आत्माघर भन्ने कुरा छ। अब यो विषयमा सम्पूर्ण कुराकानी चाहिँ म यहाँको एकजना मसँग स्थानीय दाजु हुनुहुन्छ, उहाँसँगै बुझ्छु, किनभने यो विषयमा मलाई धेरै थाहा छैन। उहाँलाई जे जे थाहा छ उहाँले सबै कुरा तपाईँ हामीमाझ राखिदिनुहुन्छ है। हेलो नमस्ते। आज चाहिँ ठ्याक्कै यो धनकुटाको साँगुरीगढी गाउँपालिका आउँदाखेरि तपाईँलाई मैले देखाएँ यो नाम्जे है, यतापट्टि यो मेरो पछाडिपट्टि नाम्जे छ र यहाँ आउँदाखेरि चाहिँ यहाँ आत्माघर भनेर रहेछ होइन। यो माथितिर यो आत्माघर चाहिँ अब कसरी रह्यो, आत्माघरमा के के छ अथवा यो आत्माघर रहनुको कारण के हो भन्ने कुरा चाहिँ अब आज त्यहाँ हेरौँ भनेर यहाँ मसँग एकजना दाई पनि हुनुहुन्छ, स्थानीय दाई, उहाँसँगै चाहिँ म माथिसम्म जानेछु है। दाई नमस्कार।
हस् त नमस्ते हजुर।
आरामै हुनुहुन्छ है?
आराम एकदमै।
तपाईँको परिचय र ठेगाना दिनुहोस् न।
मेरो काजीमान थापा मगर मेरो नाम चाहिँ।
हजुर।
साँगुरीगढी छ भेडेटार नाम्जे। यो यहाँ बोर्ड पनि छ है।
हजुर।
हार्दिक स्वागत नाम्जेमा। हाम्रो यो नाम्जे समुदायको अब एउटा के हो भने आत्माघर समाधिस्थल जाने ठाउँ माथि हो।
हामी जाउँ, यसो गर्दै जाउँ न, हामी गफ गर्दै जाउँ।
हुन्छ हुन्छ।
यो आत्माघर भन्ने चाहिँ कसरी बस्यो हौ दाजु यहाँ ठाउँको नाउँ?
हाम्रो यो आत्माघरको मेन एउटा ऊ छ यसको।
हजुर।
यो चाहिँ हाम्रो यहाँ नाम्जे समुदाय हैन, मगर समुदायको एउटा समाधि स्थल मानिन्छ पुर्खौँबाट।
हजुर।
सदियौँबाट यो एउटा पुर्खा समाधि स्थल। यसमा चाहिँ अनि हाम्रो 113 समाधिहरूलाई एकै ठाउँमा चाहिँ जम्मा गरेर पुर्खाको स्मरण स्थल, पुर्खा समाधि स्थल भनेर चाहिँ यसलाई चाहिँ यो विश्वको एउटा सूचीमा 12औं स्थल भनेर चिनिने यो हाम्रो आत्माघर नाम्जे
ए हजुर। हजुर।
स्थानमा रहेको छ।
हजुर।
अब यसलाई चाहिँ विश्व सूचीमा राख्नुको लागि चाहिँ
यो विश्व सम्पदा सूचीमा राख्नको लागि
हजुर, अमेरिकाबाट नै अब 20-25 जना स्टुडेन्टहरू आएर चाहिँ यो निर्माणाधीन आत्माघरको निर्माणाधीन गरेको हो।
ए हजुर।
अनि उहाँहरूले यो नै अब विश्व सूचीमा 12औं स्थान नाम्ची स्थानलाई भनेर त्यहाँबाट चाहिँ यो के अरे यसको नामाधिकरण गरेको भनेर चाहिँ अब मानिन्छ।
हजुर। हजुर। हजुर।
अब यो हाम्रो पहिला पुर्ख्यौली स्थान, हामी जन्मेको, अब हामीले सम्झिँदाखेरि हाम्रो अब जिजाबाजेबाट लिएर अहिले हामी 4-5 पुस्ता भइसक्यौँ। अब यो स्थान अहिले हामीले अब हाम्रो बुवाहरूले भनेको सुन्दाखेरि चाहिँ यो अब हाम्रो पुर्ख्यौली समाधि स्थान हो पहिलाबाट नै।
हजुर। हजुर।
अब अहिले चाहिँ यस्तो भयो, पहिला यस्तो थिएन, अहिले अलिकति विकसित भएर गयो भनेर हाम्रो बुवाहरूले पनि यसलाई चाहिँ अब के अरे अब भेट्नुभयो भनौँ न।
हजुर। हजुर।
अहिले त हाम्रो बुवाहरूको आफ्नो अब कार्यकाल उहाँहरूले अब छोडेर यस जन्मभूमिबाट अब त्यागेर अर्को भूमिमा जानुभयो होइन।
हजुर। हजुर।
अब अहिले हामी छोरा नातिहरू छौँ, हामीले पनि यसलाई चाहिँ पुर्खाको एउटा सम्झने स्थल, स्मरण स्थल भनेर हामीले पनि अहिले यसलाई के अरे मानिरहेका छौँ।
यो आमामा गल्यो नि उकालो हिँडेर यो तलदेखि आउँदैछौँ नि त हामी है।
हजुर, एकदमै उकालो छ। हजुर हजुर
ए यो चाहिँ पुरै हामी पुग्नुपर्ने कहाँ ऊ त्यो माथि डाँडा हो।
हजुर हजुर हजुर, साह्रै टाढा चाहिँ होइन, अब उकालोमा पहिलोचोटि यसो।
ए ल जाउँ। होइन यस्तो नि त ठाडो उकालो होइन।
हजुर
अनि यो चाहिँ कति 113 कि कति भन्नुभयो
हजुर, 113 समाधि समाधिहरूलाई जम्मा गरेकै ठाउँमा राखेर चाहिँ पुर्खा समाधि स्थल भन्ने चाहिँ बनाएको छ।
समाधि? हजुर। यहाँ चाहिँ मगरहरूको मात्रै होइन
हजुर, मगर समुदाय।
समाधि?
हजुर हजुर
ए यो जुन पछिल्लो चरणमा निर्माण भयो नि दाजु, यो निर्माण भएको चाहिँ कति वर्ष भयो अहिले?
हजुर हजुर, यो लगभग 2072 साल भूकम्पभन्दा अलि अगाडि जस्तो लाग्छ मलाई।
हजुर।
लगभग त्यो 70-71 सालतिर साह्रै धेरै भएको छैन
हजुर। ए हजुर।
आत्माघरको निर्माण भएको चाहिँ।
हजुर।
अब मानेर ल्याएको चाहिँ पहिल्यैबाट नै, अब पुर्खाबाट नै हो।
हजुर। आमामा गल्यो
हजुर एकदम हजुर
उकालो होइन। ल हामी आइपुग्यौँ अब।
ठिकै छ। यहाँ चाहिँ अब यसो बिहान बिहानै मर्निङ वाक गर्दा पनि यसो कसरत शरीरको लागि, स्वास्थ्यलाई एउटा स्वास्थ्यको हितको लागि बिहान बेलुका हिँड्दा पनि राम्रो हुन्छ।
हजुर। हजुर। ए ल हामी प्रवेश गऱ्यौँ है।
अब हामी चाहिँ हजुर प्रवेश गऱ्यौँ।
हजुर।
यहाँ चाहिँ हामीले एउटा अब स्वास्थ्यको लागि चाहिँ अब चिया एउटा थोरै चिया लगाएको छौँ, चिया खेतीको लागि हामी समुदायबाट नै।
हजुर। ए अँ हजुर।
अब यो चिया चाहिँ हजुर हजुर एकदम गुराँस यहाँ अब फागुन चैत वैशाखमा चाहिँ यो एकदम मजाले फुल्छ।
गुराँस पनि रहेछ नि त नि। ए मजाले फुल्छ।
यहाँ गुराँस हेर्नको लागि धेरै टाढा टाढाबाट हाम्रा अब शुभचिन्तक महानुभावहरू आउनुहुन्छ।
हजुर। हजुर।
उहाँहरूलाई पनि अब सदा सर्वदा उहाँहरूलाई welcome छ यसमा।
हजुर।
यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्छौँ।
यो
अब
के को रुख हो दाजु यो?
यो चाहिँ काफल, हाम्रो पहाडमा पाउने काफलको पनि हामीले यहाँ जगेर्ना गरेका छौँ।
ए ए ए
हामीले नै रोपेको हो यो काफलको बिरुवा पनि।
ए हजुर। चिया पनि निकै लाउनु भएको छ?
हजुर हजुर, यहाँ अलिकति छ, खासै धेरै चाहिँ छैन, थोरै उता यहाँ फलफुल पनि लगाइएको छ।
हजुर। ए अहिले के के खेती छ दाजु यहाँ फलफुलको चाहिँ?
यहाँ फलफुल नस्पति, आरू बोक्रा, स्याउहरू पनि लगाएको थियौँ हामीले, पहाडे स्याउहरू पनि छ, कागती, ज्याबेरहरू।
हजुर। ए हजुर। अब हामी चाहिँ होइन यहाँ आत्मा घर भनेर प्रचलित जाउँ कुरा गर्दै आत्मा घर भनेर प्रचलित ठाउँमा जाँदैछौँ। यो चाहिँ कुरा के निस्कियो भने विश्व सम्पदा सूचीको 12औं स्थानमा यसलाई राख्ने भनेर पनि कुराकानी चाहिँ भइराखेकै रहेछ।
हजुर हजुर।
त्यो हुँदाखेरि हामी आज यो ठाउँ हेरौँ, पर्यटनसँग अलिकति जोडिएको कुराहरू पनि हामीले चाहिँ हाम्रो सामाजिक सञ्जालमा राख्नुपर्छ भनेर आज यो ठाउँमा जाँदै गरेको।
हजुर हजुर।
गलेर चाहिँ हेर्नु है, अलिकति हिँड्नुपर्छ उकालो, ठिक छ, आनन्दै छ होइन।
एकदम पसिना निस्केको अवस्था। हजुर
ल अब बाहिरतिरको मौसमहरू तपाईँले देखिहाल्नु भएको छ, एकदम राम्रो छ। ए ल हामी ठ्याक्कै यहाँ आइपुग्यौँ
हजुर, एकदम आत्माघरकै समाधि स्थानमा आयो।
आत्मघर। यहाँ चाहिँ 100 कति भन्नुभयो, अझै फेरि दोहोऱ्याइदिनु न मलाई।
113 समाधिहरूलाई चाहिँ एकै ठाउँमा राखेर जम्मा गरेर राखेको, एकमुष्ट जम्मा गरेर राखेको एउटा पुर्खा, हाम्रो पुर्खाहरूले welcome गरे जस्तो छ हामीलाई पनि।
113 समाधि। हजुर, यो छेपारो नि पुर्खा हेर्नु त है, अब कत्रो लामो नि
हजुर
यहाँभित्र नि समाधि स्थल चाहिँ।
हजुर हजुर, हामी यहाँबाट जान सकिन्छ।
के छ, हामी जानु मिल्दैन? यताबाट जानु मिल्छ? ल ए
यहाँबाट यसो ढोका चाहिँ यहाँ छ, एकपल्ट यसो बोर्ड पनि हुन्छ हुन्छ ल।
हुन्छ, होइन हामी यताबाट आउँ अनि हेरेर गरौँ ल। ल आत्माहरू बस्ने घर।
हजुर हजुर, यसलाई चाहिँ यो है त हाम्रो।
ल जय हो। सम्पूर्ण पितृहरूलाई चाहिँ हाम्रो अब एकदम सम्मान होइन।
हजुर हजुर हजुर
अहिले दाजु यो अलिकति यताबाट देखाउँ ल। ए यो वाल पनि बेग्लै खालको नि,
हजुर हजुर, एकदम।
यहाँ अझै कहाँबाट अलिक प्रष्ट देखिन्छ भित्र?
यसको लगभग लगभग यस्तै छ, सासानो ढोका छ, चारैतिर राखिदिएको छ।
ए यहाँ चाहिँ दाजु यहाँभित्र चाहिँ के के छ यहाँ राखेको ठाउँमा चाहिँ अहिले?
यहाँ चाहिँ 113वटा समाधि स्थलबाट हड्डीहरू चाहिँ जम्मा गरेर यहाँ राखिएको छ।
हजुर, यो भित्र।
हजुर हजुर।
ए
अनि त्यसले गर्दा नै अब यहाँ चाहिँ अब हामी अब अहिले हामी रहेका हाम्रा अब पुर्खाका सन्तान, भावी सन्तान, हामी के अरे छोरा नातिहरू आएर होइन, अब बुवाहरू यहाँ आएर चाहिँ उहाँहरूले सबैजनाले चाहिँ अब सम्झने स्थल भनौँ न पुर्खाहरूलाई।
हजुर, बुवा बाजेहरूको होइन यो भित्र नि, यो बाकसभित्र।
हजुर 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 हजुर
ए पुरा चाहिँ यो तपाईँको कहाँबाट अलिक मजाले देखाउन खोजेको थिएँ, उता परबाट देखिन्छ होला नि।
हजुर, यताबाट अलिकति क्लियर देखिन्छ होला यहीँबाट नै।
उता यहाँबाट अलिक सिधा देखिन्छ होला।
पहिला चाहिँ ढोका यसो उगार्न मिल्थ्यो, अहिले चाहिँ बन्द गरेर चाहिँ यो पहिला अलिकति यहाँ अलिकति यो फटाइ भएकोले गर्दा नि।
ए हजुर, फटाइ पनि गरे। ए भनेपछि यहाँ चाहिँ 113वटा समाधिको
हजुर, समाधिहरूलाई चाहिँ एकै ठाउँमा राखेर
समाधिहरूलाई एकै ठाउँ राखेको छ। कति गहिरो छ दाजु यो?
लगभग लगभग यो 3 मिटर जस्तो गहिरो खनेछ यसमा।
3 मिटर जस्तो गहिरो।
हजुर हजुर, गहिरो खनेर।
लम्बाइ देखिहाल्यौँ हामीले, चौडाइ देखिहाल्यौँ होइन।
हजुर हजुर, लम्बा चौडा यतिकै हो।
यसमा चाहिँ पहिले चाहिँ यो सिसा सेतो हुँदा त तलको हड्डीहरू सबै देखिन्थ्यो होला नि,
सिसा क्लियर हुँदाखेरि देखिन्थ्यो।
अहिले चाहिँ सिसा क्लियर छैन।
अहिले चाहिँ सिसा अलिकति फोहोर लेउ जमेकोले गर्दा देख्न सकिएन, त्यसले गर्दा अब बाहिरको दृश्य मात्रै अलिकति देखियो भनौँ न।
हजुर, यो चाहिँ एकदम ऐतिहासिक कुरा हो नि त होइन, एकदमै ऐतिहासिक कुरा।
हजुर हजुर, एकदमै ऐतिहासिक। हजुर
म मेरो क्यामेरा यता तानेँ ल मैले।
हुन्छ, हस् त।
पहिले चाहिँ अनि बाहिर फेर यत्रतत्र छरिएको थियो चिहानहरू।
हजुर, एकदमै यो डाँडाभरि नै भनौँ न यो।
चिहान भन्दा पनि भयो नि हामीले होइन, हाम्रो ठेट नेपाली भाषामा समाधि चिहान जे भने पनि।
हजुर, एकदम एकदम समाधि स्थल भनेको चिहान। हजुर हजुर
अनि दाजु एउटा कुरा मलाई सोध्नु मन लाग्यो,
हजुर, सोध्नुहोस् न।
यहाँ के छ पहिले तर्साउने गर्ने पनि हुन्थ्यो अरे, त्यसो सुन्नुभएको थियो?
पहिला मैले चाहिँ अब यो आफैले अब के अरे अनुभव चाहिँ गरिनँ होइन, यहाँ सबैजनाको भनाइअनुसार चाहिँ त्यस्तो हुन्थ्यो।
तर्साउँथ्यो।
हजुर हजुर भन्ने कुरो चाहिँ मैले अरूबाट सुनेको।
आजभोलि तर्साउँछ तर्साउँदैन?
आज भोलि पनि अब यस्तो अब राति तर्साउँछ होला, राति आइँदैन होइन, दिउँसो चाहिँ अब।
अनि यो मध्य दिउँसोतिर पनि तर्साउँछ भन्ने कुराहरू मैले छ्यासोछुस अनौपचारिक कुरामा सुनेको थिएँ,
हजुर हजुर, यो मध्ये 12 बजीको टाइममा पनि अब अलिकति पुर्खाहरूले चाहिँ एउटा सम्झनको लागि चाहिँ उहाँहरूले पनि यसो सम्झिन्छ भन्ने कुरो चाहिँ।
अथवा हामीले भन्दा तर्साउँछ भन्छौँ, तर उहाँहरूले चाल दिनुभएको
हजुर हजुर, उहाँहरूले चाहिँ चाल सम्झेको हो उहाँहरूले पनि।
सम्झेको है, हामीलाई बिर्सिन आला है, हामी पनि छौँ, तिमीहरूको पितृहरू छौँ भनेर है।
हजुर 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 हजुर, हो हो हो, हजुर, उहाँहरूले पनि घचघच्याएको भन्नु पर्यो अब एउटा कुरो होइन, बिर्सिनु भएन भनेर।
यो चाहिँ कति वर्ष अगाडि बन्यो दाजु यो ठाउँ चाहिँ ठ्याक्कै?
यो बनेको अब त्यो 70-71 सालतिरको कुरा हो है।
70-71 सालमा बन्यो।
हजुर हजुर।
अनि यो अहिले के स्थानीय समुदायलाई, तपाईँहरूकै समुदायलाई हस्तान्तरण गरिएको छ कि कस्तो छ अहिले यो?
अहिले यो पर्माकल्चर एरिया भन्छ यसलाई चाहिँ समुदायले
ए हजुर,
नै हेरेको छ सबै। हजुर हजुर हजुर
समुदायले नै हेरेको छ है। पहिले यो जब यो बनाउन विद्यार्थीहरू आए नि, अमेरिकाबाट आए भन्नुभयो होइन, अमेरिकाबाट नेपाली भाषी नै आए कि सबै अमेरिकनहरू नै आए दाजु?
हजुर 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 हजुर, अमेरिकन स्टुडेन्टहरू नै उहाँहरू नै आउनुभएको थियो।
ए अमेरिकन स्टुडेन्टहरू नै आउनुभयो है।
हजुर हजुर हजुर, गोराहरू नै आउनुभएको थियो।
हजुर
अनि यहाँ हामीले पनि सहयोग गऱ्यौँ उहाँहरूको लागि होइन। उहाँहरूलाई सबैजना हामी यहाँको युवाहरू होइन,
हजुर
हाम्रा बुवाहरू, के अरे सबैजना साथीभाइहरू मिलेर चाहिँ उहाँहरूलाई सहयोग गरेर एकमुष्ट सहयोगबाट नै बनाएको भन्नु पर्यो।
हजुर। भेडेटार 6 र 7 मा मगर बस्ती बस्न थालेको समयदेखि 65 सालसम्ममा समाधिस्थ भएका पुर्खाहरूको सम्मान स्वरूप निर्मित आत्मा बस्ने घर।
हजुर
ए सबै बोर्डहरू है।
हजुर
यहाँ चाहिँ कतिको आउनुहुन्छ दर्शन, के अरे यो अब के भन्ने, हामी दर्शन गर्न अथवा चाहिँ नि पर्यटकहरू कतिको आउनुहुन्छ?
हजुर, आउनुहुन्छ पर्यटकहरू, घुमफिर गर्न आउनुहुन्छ उहाँहरू। अब कहिलेकाहीँ भिडाभिड हुन्छ यहाँ, लगभग लगभग शुक्रबार शनिबार आइतबार भनौँ छुट्टीको टाइममा।
हजुर
अब हप्तामा 2 दिन छुट्टी हुन्छ, शनिबार आइतबार चाहिँ एकदमै भिडै हुन्छ भन्नु पऱ्यो यहाँ। हजुर, अरू बेला चाहिँ यतातिर चाहिँ यो चाहिँ एउटा के अरे पार्क बनाएको छ यसमा चाहिँ हाम्रो हाम्रै समुदायको मगर समुदायको एउटा गहना स्वरूप स्मरण रहोस् भनेर चाहिँ हजुर चिनारी झल्काउने एउटा पार्क भनौँ न यसलाई।
एकदम भिड हुन्छ। यतापट्टि के छ दाजु यो तल? ए पार्क, मगर समुदायको चिनारी झल्किने चिजहरू। ए यो पार्क पनि निकै ठुलो छ।
निकै लगभग लगभग ठुलै ठुलै यताबाट छ, यताबाट बिस्तारै बिस्तारै जान सकिन्छ एकदम।
के छ जाने बाटो कताबाट छ? हामी देखाउँ, जाउँ जाउँ। कतिको हतार हुनुहुन्छ तपाईँ
जाउँ त, अहिले खासै त्यस्तो छैन।
दाजु? हौ एउटा कुरा चाहिँ अब मनमा अलिकति डर पनि छ होइन, किनभने अब जो कोहीले त आँटै गर्दैन यहाँ आउन।
हजुर
यसो भन्नाले हामीले हामी चाहिँ आँटिलो भन्न खोजेको होइन, तर के छ भने मनमा केही न केही चाहिँ डर छ। यो जब समाधि के थियो यो जस्तो बाहिरतिर यत्रतत्र छरिएको थियो पहिले चाहिँ,
हजुर, एकदम एकदम डाँडैभरि तपाईँले अब समाधि स्थल हो,
यो डाँडैभरि भनेपछि यो डाँडैभरि चाहिँ चिहानघारी होइन, पुर्खाहरूको चिहानघारी।
चियानगारी भनौँ न हाम्रो पुर्खाहरूको।
त्यो पछाडि प्रत्येक चिहानलाई खोदालेर हड्डी निकालेर यहाँ ल्याइयो।
हजुर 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 हजुर, एकदम।
के के भेटियो हड्डीहरू चाहिँ?
हड्डीहरू यसमा अब टाउको, हात, खुट्टा होइन, यो अब मेरुदण्डहरू होइन, यस्तो हड्डीहरू चाहिँ निकालेर चाहिँ अब एकै ठाउँमा यहाँ राखिएको छ होइन हामीले।
हजुर, त्यो चाहिँ कस्तो पुरिएको छ त्यसलाई कि छैन?
अनि यसलाई हामीले पुरेछौँ तपाईँले, हल्का हल्का पुरेर त्यसलाई हल्का।
ए भनेपछि पहिले खाल्डो खन्नुभयो, खाल्डोमा यसरी नै वाल होला, अनि वालमाथि सबै हड्डीखुड्डी सबै भेला गरेर राख्नुभयो, जे जे चिन्ह अवशेषहरू भेटिन्छ।
हजुर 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 हजुर, हो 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 हो, हजुर।
त्यस पछाडि फेरि माथिबाट केले ढाक्नु भएको छ?
त्यो माथिबाट हल्का माटोले उ गरेर चाहिँ त्यसबाट थोरै लिप लगाएको छ तपाईँलाई, सिमन्टीले नै लेप गरेको छ, थोरै लिपेको छ भनौँ हल्का।
ए लेप लाउनु भएको छ। त्यो चाहिँ किन?
त्यो चाहिँ अब पहिला चाहिँ अब कस्तो भने अब उहाँहरूको जो अब आउनुभयो पाहुनाहरू बाहिरबाट, या त यहाँको पनि अब मानसिकता चाहिँ अब के भयो भने अब मान्छेले कतिपय देखेर तर्सिन्छ कि होइन भन्ने हिसाबले, त्यो हिसाबले चाहिँ यो नदेखियोस् एउटा होइन, यहाँ राखिएको छ भने मात्रै एउटा अनुमान गरियोस्, तर आँखाले चाहिँ प्रत्यक्ष नदेखियोस्, नडराओस् भन्नको लागि चाहिँ, नतर्सियोस् भन्नको लागि चाहिँ त्यसो गरेको भन्ने मान्यता छ।
ए मान्छे तर्सिन सक्छ, कसैको आत्मा अलिक कमजोर रहेछ भने त तर्सिन्छ, बिरामी हुन्छ।
हो, एकदम एकदम एकदम।
त्यस्तो घटनाहरू पनि भएको छ यहाँ?
यहाँ कतिपय बिरामीहरू भएको छ होइन, त्यस्तो घटनाहरू दुई चारवटा चाहिँ अब यहाँ आउनुभयो, उहाँहरूलाई अलिकति अब मन डराएपछि त्यसै पनि बिरामी भइहाल्छ होइन मान्छे, त्यस्तो बिरामीहरू भएको घटना चाहिँ भएको छ।
हजुर, त्यस्तो भएको छ है।
हजुर
तपाईँहरूको त पहिले सानोमा खेल्ने ठाउँै यतै होला
हजुर, एकदम। हामीलाई त यहाँ केही जस्तो लाग्दैन भनौँ, अब घरको आँगन जस्तो भनौँ।
होइन? फेरि हाम्रै पुर्खाहरू त हो होइन, तपाईँकै जिजुबाजेहरू हुनुहुन्छ होला, हजुरबुवा हुनुहुन्छ होइन, तपाईँकै चाहिँ अब कुप्रा बाजेहरू, तपाईँकै आफन्त होइन।
हो, एकदम एकदम एकदम। हजुर हजुर हजुर, हो हो, हजुर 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 हजुर।
जे होस्, यति गरिदिएपछि तपाईँको पितृहरूको आशीर्वाद प्रशस्त छ होइन।
आशीर्वाद चाहिँ हजुर, एकदम एकदम एकदम।
त्यो हुँदाखेरि अब हामीले डराउनु पर्दैन, पितृहरूले हामीलाई अब यसो देखा पर्नुभयो भने हामी छौँ है भनेर देखाएको भन्ने तपाईँहरूको मानसिकता है।
पर्दैन एकदमै। हजुर एकदम एकदम, हजुर एकदम मूल्य मान्यतै त्यो हो।
हजुर, जाउँ हामी अब तपाईँको तलतिर जाउँ।
ल हस् त।
दाजु नि तपाईँहरूलाई नि सानोमा त डर लाग्थ्यो होला नि आउनु,
सासानोमा त डर हुन्थ्यो, अब
तपाईँ चाहिँ तर्साएको बेला चाहिँ पर्नु भएको छैन?
अहिलेसम्म त्यस्तो छैन।
हजुर। ए यो चाहिँ के आराम चौतारा दाजु?
हजुर, यहाँ चौतारा, यहाँ चाहिँ पहिला अब यसो केही त्यस्तो ग्रह दशाहरू होइन, पुर्खा सम्बन्धी केही अब विषयलाई लिएर अब यहाँ गर्नुपर्ने कामहरू, होम जस्तो कामहरू चाहिँ यहाँ गरिन्थ्यो पहिला।
अथवा पितृ उद्धार कार्यहरू।
हजुर हजुर, पितृ उद्धार कार्यहरू चाहिँ यहाँ समुदायले कसैले आएर गर्न सकिने ठाउँ चाहिँ यो।
ए यसो हेर्दा पनि डराउने मान्छे त झुसुक्क रुखहरू छ, अब गाह्रो लगाएको छ होइन, संरचना पनि त्यही प्रकारको छ होइन, त्यो हुँदा अलिक डराउने भयो नि त है, एक्लै दोक्लै त आउँदै आउँदैन नि मान्छे।
हजुर हजुर हजुर, सुरु सुरु हजुर हजुर, अलि एकदम एकदम अलिकति अँधेरो अँधेरो भएकोले गर्दा पनि होला, रुखपातहरू छन्, त्यसले गर्दा अब समाधि स्थल भन्ने बित्तिकै मान्छेको कन्सेप्ट चाहिँ के हुन्छ भने यहाँ चाहिँ अब यो चाहिँ चिहान हो, तर्साउँछ यस्तो त्यस्तो होइन, सबैले सुन्या हुन्छन् अलिअलि कथाहरू होइन, कहानी, त्यही भएकोले गर्दा अलिक डराउँछन्, मनमा चाहिँ डर हुन्छ।
हजुर। ए तर्साउँछ। हजुर। यो अब अहिले त पुरै कुहिरो लाग्यो, न त साह्रै धेरै देखिन्थ्यो होला नि दायाँ बायाँ,
एकदम यहाँबाट चाहिँ एकदम यहाँ भेटारको दृश्यहरू सबै देखिन्थ्यो यहाँबाट।
तर अब कुहिरोले छेलिहाल्यो।
हजुर, भेटारबाट धेरै हाइटमै पर्ने ठाउँ हो, त्यसले गर्दा अब आज चाहिँ कुहिरोले गर्दा देख्न सकिएन, कुनै बेला अब।
हजुर, खुलेको बेला।
हजुर हजुर
ए अब चाहिँ हामी मगर समुदायको परम्परागत चाहिँ कुराहरू समेटेको पार्कमा छिर्यौँ होइन।
हजुर, हो हो हो,
आहा, दामी रहेछ नि त पार्क पनि, तर सरसफाइ चाहिँ अलिक कम भएछ हौ।
हजुर हजुर। यहाँ पार्क अलिक तलतिरपट्टि अब के अरे हाम्रो गुम्बा छ होइन, गुम्बा पनि बनाएको छ यहाँ।
हजुर। ए यतापट्टि यहाँबाट देखाउनु मन लाग्यो दाजु। आहा, यो त ढ्याङ्ग्रो होइन?
हजुर हजुर, ढ्याङ्ग्रो हो।
ल, ढ्याङ्ग्रोमाथि चिल,
हाम्रो गुरुको पूजामा बजाउने ढ्याङ्ग्रो।
यो ढ्याङ्ग्रोमाथि माथि चिल हो,
हजुर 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 हजुर, चेलो।
यो ढोलक।
हजुर, यो ढोलक हो, यो पनि ढ्याङ्ग्रो हो।
ए
मेन ढ्याङ्ग्रो चाहिँ यो हो।
मेन ढ्याङ्ग्रो चाहिँ यो, यसलाई के भनिँदो रहेछ नि?
तपाईँ यसलाई चाहिँ यो धामी झाँक्रीहरूले चाहिँ यो शिरमा लगाउने एउटा हुन्छ, यो चिलले चाहिँ रक्षा गर्छ अरे तपाईँलाई। एउटा ऊ हुन्छ के अरे यो कुखुराको प्वाखसँग भएको एउटा ऊ हुन्छ क्या तपाईँलाई, यो चन्द्रमा आकारको एउटा ऊ हुन्छ गोलो, चन्द्र सूर्य आकार, सूर्य भनौँ न।
ए ए ए हजुर। ए त्यही त्यसकै प्रतीक हो यो। हजुर, यो सूर्यको प्रतीक बनाएको अथवा तपाईँ हामीले बुझेसम्म।
हजुर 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 हजुर, एकदम
यदि अब हामीले गलत बुझेको रहेछौँ भने, जस्तो अब यो कला संस्कृतिसँग अलिक बढी भिज्नु भएको मान्छेहरूले यसको पक्कै पनि व्याख्या गर्नुहुन्छ है।
हजुर, क्षमा प्रार्थी चाहन्छु। हजुर हजुर हजुर, हाम्रो बुझाइमा चाहिँ त्यो भनेर यसो हामीले चाहिँ
हजुर। यो ढ्याङ्ग्रो, यो चाहिँ ठङ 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 पार्ने यो प्रपर ढ्याङ्ग्रो होइन?
हजुर हजुर, यो चाहिँ यो चाहिँ धामी झाँक्रीहरूले बजाउने एकदमै यो ओरिजिनल ढ्याङ्ग्रो हो भन्नु पर्यो।
हजुर, ढ्याङ्ग्रो। हजुर। ए यतापट्टि सारङ्गी।
यसलाई सारङ्गी भयो यो चाहिँ।
यो पनि अब मगर समुदायमा एकदमै चर्चित।
हजुर हजुर हजुर, मादल, हजुर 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 हजुर, यो मादल भयो।
यता मादल,
यता चाहिँ यसलाई खुर्पेटो भन्छ तपाईँलाई होइन।
यो के रहेछ हौ? ए खुर्पेटो।
हजुर हजुर, यो चाहिँ मगर समुदायले जहिले पनि यो उसमा कम्मरमा भिर्छ यो चाहिँ होइन, कल्चरै भन्नु पर्यो यसलाई चाहिँ।
ए यो कल्चर नै भनेपछि यो नितान्त कल्चरल पार्क है।
हजुर, एकदम कल्चरल पार्क नै हो यो।
चिन्डो, मगर समुदायमा नि चिन्डो मजाले चल्छ।
चिन्डो यो हो, चिन्डो। हजुर हजुर, अब यो चाहिँ हाम्रो अब मगरको बिहेमा या अब सबै समुदायको बिहेमा नै युज हुन्छ होइन तपाईँलाई होइन।
ए हजुर।
यो डम्फु, बाजा, सहनाई होइन,
हजुर। ए दमा, यो चाहिँ जे पञ्चे बाजा अन्तर्गत पर्ने।
दमा, हजुर पञ्चे बाजा, हजुर हजुर, पाँचवटा छ पञ्चे, हजुर हजुर, नरसिंहा त दमा पञ्चे बाजा नै भन्छ यसलाई।
ओ यता दमा, उहाँ नरसिंगा। हजुर। पर सिलाम सागमा।
हजुर हजुर हजुर, यो सिलाम सागमा हाम्रो मतवालीहरूमा सबैमा यो युज हुन्छ।
ए एकदम प्रचलित छ है।
हजुर हजुर हजुर,
यो हलमा चाहिँ के छ दाजु?
हलमा हाम्रो यो चाहिँ अब यहाँ चाहिँ अब यसो कार्यक्रमहरू गर्दाखेरि होइन युज गर्ने ठाउँ हो यसलाई चाहिँ।
हजुर। तर अलि अव्यवस्थित भएछ, असुरक्षित भएछ है केही मात्रामा।
हजुर हजुर, यसलाई बाँकी नै छ, पुरा गर्न बाँकी नै छ अझ अहिलेसम्म।
यता तल पनि सबै अब परम्परागत चिजहरू नै आउँछ होला त्यो खम्बातिर होइन, सबै बाँकी नै छ अहिले।
हजुर हजुर, यहाँ पनि बाँकी नै छ तपाईँलाई। हजुर हजुर, यो अब निर्माणाधीन पुरा भएको छैन।
ए हजुर। ए ए ए ल। अनि अब तपाईँसँग चाहिँ नि अघि चिनजान पनि गरियो, परिचय पनि गरियो, तपाईँले ठाउँ पनि देखाउनु भयो है।
हजुर।
तपाईँ चाहिँ ठ्याक्कै कहाँ बस्नुहुन्छ यहाँ?
ठ्याक्कै म चाहिँ अब भेटारबाट 3.5-4 किलोमिटर यता यो चाहिँ अब पूर्व दक्षिण भनौँ न, राजारानी जाने बाटो।
राजारानी जाने बाटो।
यो भेटा रविराके राजारानी जाने बाटो नाम्चे चोकमा हो मेरो बसाइ चाहिँ। म चाहिँ सानो एउटा के अरे व्यवसायमूलक एउटा होटल व्यवसाय गरेर बस्छु होइन।
होटलको नाम पनि भनिदिनुहोस् न त।
मेरो होटल अरनीको नाम्चे भेटा नाम्चे चोकमा हो।
तपाईँको सम्पर्क नम्बर पनि भनिदिनु न।
मेरो सम्पर्क नम्बर 9862071761, यो चाहिँ एनटिसी हो। 9804319691, यो चाहिँ मेरो एनसिएल नम्बर हो।
हजुर।
अब कोही महानुभावहरू हाम्रो होटलमा आउन चाहनुहुन्छ भने यो नम्बरमा सम्पर्क गरेर आउन सक्नुहुन्छ। उहाँहरूको लागि हामी 24 घन्टा उहाँहरूलाई सेवा सुविधा दिनको लागि हामी तयार छौँ एकदम।
हुन्छ दाजु, अब यो ठाउँको अलिकति थोरै भए पनि परिचय गराइदिनु भयो।
हजुर।
आज अत्यन्तै छोटो समयमा होइन, माथि अब आत्मा घरको पनि परिचय गराइदिनु भयो होइन, अथवा चिहान डाँडाको परिचय भयो होइन। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद है।
हस् त, हजुरलाई पनि।